ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्य स्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चनन्द चर्चित ज्वाला बभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः।
हरि ओम। षष्ठ विश्व अध्याय श्री स्वस्थानी व्रत वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, राज्याभिषेकका केही दिनपछि एक दिन राजाले आफ्नी आमासित भने, हे माता, ईश्वरीको कृपाले हामी यस बेला दुखी छैनौँ, सबै कुराले परिपूर्ण छौँ। यस्ता अवस्थामा हामीले धर्म र कर्तव्य बिर्स्यौँ भने ठुलो अनर्थ होला। तसर्थ हे माता, सम्पूर्ण राज्यभरिका ब्राह्मणहरूलाई बोलाई भोजन गराउँ र दक्षिणा समेत दिउँ। यस जन्ममा गरेका दान धर्म अर्को जन्ममा पाइन्छ। पुत्र नवराजका कुरा सुनि माता गोमाले भनिन्, हे पुत्र, धन्य छौ तिमी, तिम्रा चित्त सधैँ धर्ममा मात्र लागोस्। निमन्त्रणा गर्दा चन्द्रज्योति नगरमा पिता तिम्रा साथी सङ्गिनीहरूलाई पनि बोलाउनु, तिम्री पत्नी चन्द्रावती माइतमा छिन्, उनलाई पनि लिन पठाउनु। यो महान यज्ञमा वेद विद्यादिमा पारङ्गत भएका कुनै पनि ब्राह्मण छोडिनु हुँदैन। राजा नवराजले आमाको आज्ञा शिरोपर गरी मन्त्रीलाई बोलाई भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् ती सबैलाई बोलाएर भोजन गराउनु पर्छ। यसकारण सबैलाई निमन्त्रणा गर्न पठाउनु र चाहिने सामग्री तयार गर नभनी गोमा माताले अराए अनुसार चन्द्रज्योति नगरका आफ्ना साथी सँगी त्यहाँका ब्राह्मण वरुणपुरमा भएका आफ्ना सासू ससुरा र आफ्नी पत्नी चन्द्रावतीलाई समेत निमन्त्रणा गरी लिन पठाउनु भन्ने हुकुम दिए। मन्त्रीले सबै काम पुरा गरेर चन्द्रावतीलाई लिन फौजका साथ डोलेहरूलाई पठाए। डोलेहरू वरुणपुरका अग्निस्वामीका घरमा पुगी नवराज लावण्य देशका राजा भएका र रानी चन्द्रावतीलाई लिन भनी आएका छौँ भनी अग्निस्वामीसित भने। चन्द्रावतीले आश्चर्य मान्दै डोलेहरूसित सोधिन्, हे डोले हो, नवराज कसरी राजा हुन गए? यी कुरा सुनि डोलेहरूले नवराजलाई हात्तीले सुवर्ण कलशका जलले अभिषेक गरी जयमाला पहिराई राजा रोजेको सबै सुनाएर भने, हाम्री महारानी चन्द्रावती कहाँ हुनुहुन्छ? छिटो बोलाइदिनुहोस्, ढिलो भएमा राजाबाट रिसानी हुनेछ। डोलेहरूका कुरा सुनि चन्द्रावतीले अति हर्ष मान्दै अग्निस्वामीकी छोरी नवराजकी पत्नी चन्द्रावती भन्ने म नै हुँ भनिन्। डोलेहरूले पनि खुसी मान्दै हतार हतारमा प्रणाम गरेर भने, महारानी, छिटो जाउँ, यी वस्त्र अलङ्कार पहिरिनु अवश्य। आजका 4 दिनमा राजाबाट ब्राह्मण भोजनको आयोजना गरिएको छ। तपाईँका बाबा महातारीलाई पनि निमन्त्रणा दिनु भन्ने आज्ञा भएको छ। हामीले नचिनेको हुँदा तपाईँले नै यो खबर दिनुहोला भनी डोलेहरूले बिन्ती गरे। त्यसपछि चन्द्रावतीले बाबा महातारी छेउ पुगी सबै वृत्तान्त सुनाइन् र आज्ञा पाए म चाहिँ जाने थिएँ भनी आज्ञा मागिन्। आफ्नी छोरी चन्द्रावतीबाट यस्तो कुरा सुनि अग्निस्वामी र उनकी पत्नी अत्यन्त हर्षित भए। त्यसपछि छोरीलाई वस्त्र अलङ्कार पहिराई, हे पुत्री, हाम्री छोरी भएर तिमीले आज रानी हुन पाउँदा हामी पनि धन्य भयौँ, अब जाऊ भनी बिदा दिए। रानी चन्द्रावतीले पनि माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीसित बिदा भई पाल्कीमा चढी लावण्य देशको बाटो लागिन्। चन्द्रावती पाल्की चढेर जान लागेको हेर्न हतार हतार सबै बाहिर निस्केर कसैले भने आफ्ना पुरुष परदेश गएको मौका छोपी दुःख भएकी सासूलाई एक्लै छोडी माइतमा बस्ने यस्ती पापिनी पनि महारानी हुन पुगी भनी मनमा ईर्ष्या लिए। उता चन्द्रावतीलाई लिएर गएका डोलेहरू एउटा ठुलो वनमा पुगे। त्यो वनमा मृग मृगिनी आदि वनचरा पशुहरू, भाले पोथी जोडी चराचुरुङ्गीहरू नाना थरी वृक्षमा ढकमक्क फुल फुलेर त्यस वनलाई शोभायमान बनाइरहेका अनि नाना वृक्षमा नाना फलहरूले हाँगा लच्किएका थिए। त्यो ठाउँमा स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेको डोलेहरूले देखि चन्द्रावतीसित बिन्ती गरे, हे महारानी, हामीलाई भोक लाग्यो, केही पाए खाई आउनेछौँ। हजुर एकैछिन यहीँ बसी बक्सियोस्। यो सुनि चन्द्रावतीले जाने आज्ञा दिइन्। डोलेहरूले म्यानलाई भुइँमा बिसाई अप्सराहरू भए ठाउँमा पुगी सोधे, तिमीहरू को हो, कहाँबाट आएर के गर्न लागेको हो? यस्ता प्रश्न सुनेर अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रतको उद्यापन गर्न हामी स्वर्गबाट यहाँ आई पूजा लगाउँदैछौँ भनी बताए। अप्सराहरूको कुरा सुनि डोलेहरूले, हामी पनि तपाईँहरूका साथमा पूजा गर्छौँ, तर हामीसित कुनै सामग्री छैन, जसो गरेर हुन्छ हामीलाई पनि पूजा गराउनुहोस् भनी अप्सराहरूसित आग्रह गरे। अप्सराहरूले आफ्नो संसर्गमा पूजा गर्न लगाए। डोलेहरूले पनि भारी बोकी पाएको जेला कमाएको भेटी द्रव्य चढाई पूजा गरे। पूजा सकेर प्रसाद झिकी अप्सराहरूले डोलेहरूलाई दिँदै भने, हे भारवाहक हो, जुन मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्लान् अथवा ग्रन्थ घरमा राख्लान्, तिनका सम्पूर्ण पाप दुःख शोक नाश हुँदै गएर यस लोकमा सुख सम्पत्ति प्राप्त गरी अन्त्यकालमा दिव्य रूप लिई कैलाशमा बस्न पाउलान्। पटुवा भएर पनि तिमीहरूले अत्यन्त श्रद्धाका साथ पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ भनी ती अप्सराहरू स्वर्गलोकमा गए। डोलेहरू पनि हातमा प्रसाद बोकी त्यहाँबाट चन्द्रावतीका सामु पुगेर प्रणाम गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां स्वस्थानी व्रत वर्णनं नाम षष्ठविंशो अध्याय। हरे नमः।
उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभितः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतः। अनन्यचेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।